नमस्ते।
नमस्ते नमस्ते।
हामीमाझ आचार्य श्री महेश पौडेल गुरुजी हुनुहुन्छ, ज्योतिष आचार्य। मलाई मनमा लागेका कुराहरू केही उहाँसँग चाहिँ सोध्न गइरहेको छु। जस्तो गुरु, यो हाम्रो समाजमा चाहिँ भुत प्रेत हुन्छ, भुत प्रेतले चाहिँ दुःख दिए,
हजुर,
भुत प्रेत चाहिँ के को आधारमा हुन्छ भन्ने चाहिँ उ गर्नुभएको छ।
सर्वप्रथम त सुमनजीलाई म धेरै धेरै धन्यवाद दिन्छु, यहाँले कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो र साथसाथै यहाँको मनमा जुन जिज्ञासा रहेको छ त्यो जिज्ञासालाई मैले समाधान गर्छु र यहाँको मनको जिज्ञासा जो रहेको छ भूत प्रेतादिको बारेमा यहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ।
हजुर, राधे राधे।
शास्त्रमा बताइन्छ भूत प्रेतादिहरू विभिन्न हुने गर्दछन् र वेदमा मन्त्र पनि छन् जो भूत सम्बन्धित मन्त्रहरू रहेका छन्। भूतायत्वा नरातये भनेर पनि मन्त्रहरू छन्। प्रेतका पनि शास्त्रमा विभिन्न वर्णनहरू आउने गर्दछ, चाहे त्यो गरुड पुराण उठाएर हेर्नुहोस्, चाहे श्रीमद् भागवत उठाएर हेर्नुहोस्, चाहे स्कन्द पुराण आदि उठाएर हेर्नुहोस्, त्यसमा विभिन्न प्रेतत्वादिको वर्णनहरू आउँछ। प्रेतलाई मुक्त गरेर अनि त्यहाँबाट चाहिँ त्यसलाई ऊर्ध्व देह प्राप्तिको निमित्त अथवा मोक्ष प्राप्तिको निमित्त क्रिया कर्महरू पनि गरेका विभिन्न गरुड पुराण आदिमा यसको धेरै वर्णनहरू आउने गर्दछ। तसर्थ आज म तपाईँकै प्रश्नमा केन्द्रित भएर नै उत्तर दिन चाहन्छु। भूत प्रेत भन्ने चिजहरू अवश्य हुने गर्दछन्।
के कलियुगमा भूत अथवा प्रेत छन्? कि मान्छे अकालमा मृत्यु भएर चाहिँ यो भूत प्रेतमा भूत भए अथवा प्रेत भए, यस्तो भयो, हाम्रो परिवारमा दुःख भयो, चाहिँ पारिवारिक दुःख पाइयो, भूतले तर्सायो, मलाई लखटो, मलाई सुत्न दिएन, मलाई चाहिँ खाटोबाट चाहिँ लडायो, चाहिँ भूतले मलाई यसो गर्यो भन्छन्। भूतले हो कि आफ्नो चाहिँ त्यो सङ्कुचित आफ्नो आत्मा हो अथवा चाहिँ के हो?
अब यस्तो छ सुमनजी है, सर्वप्रथम त के हुन्छ भन्दाखेरि एउटा भूत शब्दको अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो वर्तमान काल भूतकाल भनिन्छ नि, भूतको अर्थ हो जो बितेको होस् है। अब त्यही नै व्यक्ति हुन्छ भूत बन्दछ जो बितेको हुन्छ हैन, बिना बितिकन कोही भूत बन्दैन, यानि पास्टमा जानुपर्छ हो कि होइन। फ्युचरमा कोही भूत हुँदैन, तपाईँ पनि भूत हुनुहुन्न, म पनि भूत हुँदैन। हामीभित्र पाँच भौतिक शरीरबाट बनेको यो देह जो छ, यो देह समाप्ति भए पश्चात जो आत्मस्वरूप रहेको छ, यद्यपि त्यो चिन्मय आत्मस्वरूपको कुरा म गरेको होइन, अर्को आत्मस्वरूप जो तपाईँको संस्कार रूपमा बसेको जो स्वरूप छ हो, उसले विभिन्न तरिकाबाट दुःख पाउने इत्यादिहरू हुन्छन् भनेर विभिन्न शास्त्रहरूमा बताइएको छ। अब वेदमा पनि यसको उल्लेखित मन्त्रहरू छन्, जस्तो भूतायत्वा नरातये आदि गरेर जो मन्त्रहरू छन् ती मन्त्रद्वारा पनि यदि त्यो मन्त्रलाई कसैले सिद्ध गरेको छ भने त्यही व्यक्तिले फुकेका चिजबाट भूतादि प्रेतत्वादि दोषहरू निवृत्ति भइदिन्छन्। कसैलाई के हुन्छ भन्दाखेरि विभिन्न कुराहरू चाहिँ रहने गर्दछन्। अब अहिले त त्यो देखा पर्दैन, तर आजभन्दा धेरै वर्ष पहिलाका कुराहरूमा हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, हजुरबुवाहरूले भन्नुहुन्थ्यो कि कहीँ जङ्गलमा जाँदाखेरि आदि शिर नभएको मुर्कट्टा भन्ने जो चिज छ त्यो एउटा कुनै घोडामा बसेर टकटक हिँड्दछ भनेर भन्नुहुन्थ्यो। कसैलाई भूतको छाया परेको हुन्छ, त्यो छायाले गर्दाखेरि के हुन्छ भन्दाखेरि ऊ बिरामी पर्ने गर्दछ। र कहीँ बार यद्यपि मलाई त्यो कुरा थाहा छ, यदि जब हामी आश्रममा पढिन्थ्यो त्यो गङ्गाको तटमा के थियो भन्दाखेरि एउटा बालिका लगभग 12-14 वर्षको बालिका डुबेर बितेको भएर चाहिँ त्यहाँ विभिन्न गङ्गामा डुबेर बितेको भएर रात्रिकालीन समयमा म स्वयं साक्षी छु कि हामी जब रात्रिकालीन समयमा गौशाला थियो, गौशालाको यतापट्टि ठुलो चौर थियो, तर हामी केही कारणवश घुम्ने गर्दथ्यौँ। तर रात्रिकालीन समयमा 12 देखि 2 बजेको बिचमा ढुङ्गा हान्ने गर्दथ्यो छतमा, त्यो टिनले टक टक आवाज आउने है। कहीँ बार यस्ता घटनाहरू जब हामी हजुर
मैले तपाईँको कुरो बिचैमा काटेँ। जस्तो भूत प्रेत किचकन्डी भन्ने चाहिँ यो अहिले नेपाली समाजमा छ नि, जस्तो मलाई चाहिँ अब मैले कहिलेकाहीँ गाडीमा ट्राभल गर्दाखेरि, कहिलेकाहीँ गाडीमा हिँड्दाखेरि अथवा चाहिँ कतै जाँदाखेरि साथीभाइहरूले होइन, पहिला पहिला चाहिँ यसरी हजुरबुवाहरूले बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, मैले चाहिँ सुनेको हो होइन।
हजुर हजुर।
जस्तो किचकन्डेहरू चाहिँ यसरी आए अनिखेर चाहिँ गाडीमा गाडी चलाउँदा चलाउँदै चाहिँ दुईवटा बाटो हुने, अनिखेर चाहिँ सर्लक्क सेतो लुगा लाएको राम्रो चाहिँ युवतीहरू देखिने अथवा चाहिँ युवाहरू एकदम राम्रो देखिने होइन, मान्छे मरेको ठाउँमा हो। त्यस्तो देखिनुको कारण चाहिँ के हो यसमा चाहिँ?
देखिनेको कारण यो हो कि अब सर्वप्रथम बुझ्नुपर्ने हुन्छ कि किचकन्डी, प्रेत, भूत यी सबै कुराहरू हुने गर्दछन्। तर यिनीहरूले के गर्छन् भन्दाखेरि कोही तामसिक प्रवृत्तिका हुने गर्दछन्, कोही सात्विक प्रवृत्तिका हुने गर्दछन्, कोही व्यक्तिलाई दुःख दिने नै इच्छा धारण गरेका हुन्छन् जसले सदैव दुःख दिइराख्ने हुन्छन्, कोही आफ्नो मुक्तिको कामना गरेर कसरी यसलाई दुःख दिँदाखेरि यो व्यक्ति फलानु ठाउँमा गएर केही उपाय गरेर मलाई मुक्त गर्न सकोस् भनेर पनि विभिन्न तर्साउने क्रियाकलापहरू हुने गर्दछन्। किन भन्दा यसको सिधा उदाहरण तपाईँले भागवतमा भेट्टाउनुहुन्छ।
त्यो चाहिँ आफ्नो परिवारभित्रै हुन्छ कि जस्तो जुन परिवारमा मान्छे बित्नु भएको छ, जस्तो चाहिँ कसैको दाइ बितेको होला, कसैको भाइ, कसैको दिदी, कसैको बहिनी होइन, त्यस्तो अकालमै मृत्यु भएको जो हुनुहुन्छ त्यो परिवारलाई मात्रै सताउने गर्नुहुन्छ कि परिवारभन्दा बाहिरकोलाई सताउने गर्नुहुन्छ कि आफ्नै जात, आफ्नै उमेर होइन, आफ्नै वर्ग, आफ्नै लिङ्गमा त्यस्तो हुन्छ कि
हजुर। हजुर। अब प्राय चाहिँ कस्तो हुन्छ भन्दा
अरू अरू वर्ग अरू ऊहरूमा पनि त्यसले चाहिँ दुःख दिने अथवा चाहिँ त्यसले चाहिँ मलाई मुक्त गराइदियोस् भनेर अरूलाई पनि दुःख दिने हुन्छ?
अब यस्तो हुन्छ, अब जो प्रेतत्व योनिमा जान्छ नि, त्यो प्रेत उसमा जान्छ नि, त्यो भयङ्कर जङ्गलमा प्रवेश गर्दछ। घरको आसपास त्यसको विचरण हुँदैन, ऊ जङ्गलमा जान्छ। किन भन्दाखेरि घरको आसपास, मठ मन्दिरको आसपास ऊ विचरण गर्न सक्दैन। ऊ निर्जल वनमा जान्छ जहाँ घोर अन्धकारहरू रहने गर्दछन्। त्यस्तो स्थितिमा ऊ प्रेतत्वले त्यहाँ आवत जावत गर्ने व्यक्तिहरूलाई प्रभाव पार्ने गर्दछ र त्यसैबाट मुक्तिको कामना गर्दछ। उसलाई थाहा हुन्छ कि कस्तो व्यक्ति हो, कस्तो स्वरूप हो भन्ने कुरा सबै कुराहरू थाहा हुन्छ। र कतिपय भर्खर मात्र देह शरीर परिपूर्ण भएको छ तर ऊ के छ भन्दा अकालमा गएको छ भने उसले आफ्नो फ्यामिलीभित्रको व्यक्तिहरूलाई कि त स्वप्नमा दर्शन दिएर दिन्छ अथवा वर्ष दिन पर्यन्त जबसम्म उसको पूर्ण अन्तिम समयको जो तपाईँको चाहिँ सपिण्डी गरे पश्चात, यद्यपि 13 दिनसम्म जबसम्म सपिण्डी हुँदैन 12 दिनसम्म, त्यो 12 दिनको बिचमा पनि तर्साउने गर्दछ। त्यही भएर त्यो क्रिया बस्ने व्यक्तिलाई न डराउन दिने प्रवृत्ति भएको हुनाले कुर्ने व्यक्तिहरू धेरैजना बस्ने गर्दछन्। किन भन्दाखेरि रातिमा तर्साउने चाहिँ प्रवृत्ति हुन्छ। यद्यपि तर्साउनेको अर्थ यो हुन्छ कि उसलाई चाहिँ जागृत आत्मा त्यही 12 दिनसम्म 13 दिनसम्म त्यही घरमा चाहिँ बसिराखेको हुन्छ जबसम्म उसको एक अङ्गुष्ठ मात्रको प्रमाणको शरीर निर्माण हुँदैन। पहिलो पिण्डबाट लिएर जहाँ द्वारमा दिइन्छ त्यही पिण्डबाट लिएर दशगात्र विधि भन्छ, 10 दिनसम्म पर्यन्तमा उसको विभिन्न अङ्गहरू निर्माण हुने गर्दछ। अनि बल्ल त्यसले चाहिँ 10 दिन परिपूर्ण भए पश्चात अनि त्यहाँबाट चाहिँ 11औँ 12औँ 13औँ दिनमा गरेका पुण्यहरूलाई उसले प्राप्त गर्ने गर्दछ। तसर्थ यदि त्यो संस्कार नभएको खण्डमा, ती संस्कार आदि नभएको खण्डमा जो देह शरीर परिपूर्ण भए पश्चात जो आत्मा भनिन्छ ऊ के गर्छ भन्दाखेरि ऊर्ध्वगतिमा जान सक्दैन।
जस्तो हजुरको बिचैमा मैले कुरो काटेँ, जस्तो जो व्यक्तिको मरण भयो, कालगतिले मरण भयो अथवा चाहिँ वृद्ध भएर मरण भयो अथवा झुन्डिएर लडेर जो चाहिँ मरण भयो, ती व्यक्तिको क्रिया भएन भने चाहिँ अथवा क्रिया गरेनन् भने चाहिँ ती व्यक्तिहरू भूत भएर तर्साउने हो कि अथवा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ जस्तो क्रिया गर्यो भने त्यस्तो चाहिँ तर्साउने अथवा चाहिँ भूत प्रेत बन्ने अथवा किचकन्डी बन्ने अथवा किचकन्ड्यौ बन्ने भन्ने यस्तो छ नि, त्यो नहुने हुन्छ कि क्रिया गर्यो भने त्यसले नि अथवा चाहिँ दुःख दिइरहने ऊ हो?
हजुर। अब यस्तो क्रिया गर्यो भने ती केही पनि हुँदैन। क्रिया यो अर्थमा गरिन्छ कि उसलाई प्रेतत्व योनि प्राप्ति नहोस्, निर्जल वनमा भट्किनु नपरोस्, सहज रूपमा उसको दुर्मरण भए तापनि शास्त्रोक्त दुर्मरणादि दोषहरू निवृत्ति भएर सद्गति लब्धये भनेर सद्गति प्राप्ति होस्, यो विधिले हामीले चाहिँ गरे पश्चात जस्तो पनि प्रेतात्मा छ त्यो सद्गतिलाई प्राप्त गर्दछ।
हजुर हजुर
तर पहिलाको जमानामा, पहिलाको समयमा यी सब विभिन्न क्रियाकलापहरू जस्तो शास्त्र अनुसार गर्नुपर्ने नारायण बलि यज्ञ हुन्छ, अन्य त्रिपिण्डी यज्ञ आदि श्राद्ध आदि हुन्छन्, यस्ता श्राद्धहरू गर्न सकिँदैन थियो।
हजुर हजुर
किन भन्दाखेरि त्यसको लागि गुरुको आवश्यक, ठाउँको आवश्यक, सामग्रीको आवश्यक, धेरै कुराहरू चाहिँ आवश्यक पर्दथ्यो, जसले गर्दाखेरि व्यक्तिले त्यो सहज रूपमा गर्न सक्दैन।
हजुर।
अहिले प्राविधिक छ, धेरै कुराहरू सहज छ, जसले गर्दा आजको दिनहरूमा यी विभिन्न कर्महरू गरिदिन सकिन्छ, जसले गर्दा फेरि आजकल प्रेत, भूत प्रेत इत्यादिहरूमा अलिकति कमी आएको छ।
हजुरले चाहिँ कमी आयो भन्नुभएको छ जुन, होइन?
हजुर।
तर आम जनगुनासो चाहिँ के छ भने मान्छेहरूले वन जङ्गल मासेर अथवा चाहिँ जुन मान्छेहरूलाई पोलेको ठाउँ थियो, गाडेको ठाउँ थियो, च्यान घारी थियो, होइन, त्यस्तो चाहिँ पुरै फडानी गरेर घर बनाए, अनिखेर चाहिँ घर बनाएर मान्छेहरू बस्न थाले, होइन?
हजुर,
त्यो भएर चाहिँ आफ्नो च्यान घारीमा परेको अथवा चाहिँ आफ्नो जगमा चाहिँ घर पर्यो भने अथवा आफ्नो जमिनमा चाहिँ ती मान्छे गाडेको अथवा चाहिँ डढाएको त्यस्तो पर्यो भने तर्साएको हो भन्ने प्रचलन पनि छ नि। धेरै गुरुहरूले चाहिँ त्यसो भनिदिनुहुन्छ, होइन?
हुन्छ, त्यस्तो हुन्छ। किन हुन्छ भन्दाखेरि अब जस्तो प्रकारले चाहिँ कस्तो प्रकारको भूमि, जस्तो अब गाड्नु है, शास्त्रले गाड्नलाई निषेध गरेको हुन्छ कहीँ वातावरणहरूमा, होइन?
हजुर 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 हजुर
गाड्ने कसलाई, नगाड्ने कसलाई, बालकहरूलाई त्यो पनि नदीको तटमा गाड्नुपर्ने हुन्छ।
हजुर
जो शिशु अवस्थामा भर्खर गर्भबाट केही जन्मेर मृत भएको छ त्यसलाई नदीको तटमा गाड्नु भन्छ।
हजुर हजुर हजुर
तर त्यो बाहेक अन्य चिज त हाम्रो जलाउने नै संस्कार हो नि त।
हजुर
जलाएपछि के हुन्छ भन्दा पनि शरीरको प्रत्येक अङ्ग के हुन्छ भन्दा नाश भइदिन्छ।
हजुर
रहेको चिजलाई जब हामीले अस्थि भनिन्छ, त्यो अस्थिलाई जल प्रवाह गरे पश्चात बच्यो के? केही पनि बच्दैन।
हजुर
तर हामी के गरिन्छ भन्दाखेरि अब सबभन्दा पूर्व शास्त्रले के बताउँछ भन्दाखेरि जुन घर तपाईँले समृद्धिको लागि बनाउँदै गरिराख्नु भएको छ, जुन घर तपाईँले सुखको लागि बनाइराख्नु भएको छ, परिवारको लागि जो घर बनाइराख्नु भएको छ, पहिला त्यो घरको भूमि चयन गर्नुहोस्।
हजुर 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 हजुर।
कस्तो प्रकारको भूमि हो? भूमि हेर्नुहोस्, तीन प्रकारका हुन्छन् है, सात्विक, राजसिक र तामसिक। तीन प्रवृत्तिका भूमि हुने गर्दछन्। तीन प्रवृत्तिका भूमिमा तपाईँको भूमि कस्तो प्रकारको छ, कुनै दोषले युक्त छ कि छैन भनेर तपाईँले विज्ञ ज्योतिषीसित माटो देखाउनु पर्ने हुन्छ, भूमि परीक्षण गर्नुपर्ने हुन्छ।
त्यो त यस्तो हो नि त
त्यो भूमि कस्तो प्रकारको छ, ग्रह नक्षत्रादिले त्यो भूमिमा दोष छ भने अवश्य देखाउँछ। यो सत्यमा सत्य प्रश्न हो। जुन भूमिमा कोही चिज गाडेको छ अथवा आजभन्दा पचासौँ वर्ष पूर्व त्यो भूमिमा कुनै जीवात्माको हड्डी परेको छ अथवा मनुष्यको हड्डी परेको छ भने त्यो भूमि कस्तो प्रकारको छ, ग्रह नक्षत्रले त्यो व्यक्तिलाई तत्काल जानकारी दिन्छ। अनि त्यहाँबाट त्यो भूमिको शुद्धिकरणतर्फ लाग्नुपर्छ। शुद्धिकरण आदि गरेर अनि त्यहाँबाट बल्ल चाहिँ भवनहरू निर्माण गर्नुपर्छ।
भने हजुरको कुरो बिचैमा काटेँ मैले। भनेपछि यो कलियुगमा भूत प्रेतको चाहिँ बास हुन्छ, भुत प्रेत चाहिँ छ, भूत प्रेतले चाहिँ तर्साउँछ भन्ने चाहिँ अब त्यो छ भन्ने हामीले त सुनिएको हो, होइन?
हुन्छ, हुन्छ एकदम। जब तपाईँ हामी जीवित छौँ भने अरू शक्ति जीवित हुन सक्दैन।
हजुर
यो संसार हाम्रो मात्र त साझा होइन नि। तपाईँ हामी छौँ भने यो संसारमा अदृश्य शक्तिहरू पनि हुन्छ, अदृश्य चिजहरू पनि हुन्छ।
हजुर हजुर
यो पृथ्वी साझा पृथ्वी हो, कसैको आफ्नो बनाएको पृथ्वी होइन।
हजुर।
परमात्माले यहाँ मनुष्यलाई पनि बनाउनु भएको छ र अदृश्य शक्तिको रूपमा जुन यक्षिणीहरू घुम्छन् अनि त्यहाँबाट पिशाचहरू घुम्छन्, भूतादि घुम्छन्, सबैको वास्तविक यो पृथ्वीमा वास हुन्छ। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। भूतको अर्थ यो अर्थमा बुझ्नुपर्ने हुन्छ। भूत प्रेत भनेका दुई अलग चिज हुन् है। भूत भनेको चाहिँ के छ भन्दाखेरि सहज रूपमा केही चिजलाई ग्रहण गर्न सक्छ, त्यसले जल चाहे जल पिउन सक्छ, अन्न चाहे अन्न खान सक्छ, अथवा त्यसको तत्त्वलाई ग्रहण गर्न सकिन्छ।
त्यसलाई चाहिँ भूत भनियो, त्यसलाई चाहिँ भूत भनियो, खान सक्।
प्रेत भन्ने घोर प्रेतत्वमा गएपछि उसले त जल पनि प्राप्त गर्न सक्दैन, अन्न पनि प्राप्त गर्न सक्दैन, महामारी तृषले दुःख पाइराखेको हुन्छ। यो कुरा तपाईँलाई मैले भागवतको तर्फबाट जोड्छु। जब धुन्धुकारीले सम्पूर्ण आफ्नो सम्पत्ति नष्ट पारेर मातृपितृलाई दुःख दिएर यावत कर्म गरे पश्चात उनका श्रीमतीद्वारा उसको मुखमा अगुल्टो हालेर उसलाई चाहिँ के गरी मरण दिए भन्दा दुर्मरण नै दिए, सद्गति हिसाबले मरण भएन। अब कसैको शरीर, कसै जिन्दा छ, त्यसको हात खुट्टा बाँधिएका छन् अनि मुख खोलेर अनि अगुल्टो हालिदिएर चाहिँ मार्यो भने अब त्यो सद्गति हिसाबले मरण हुन्छ कि दुर्मरणमा जान्छ? त्यो दुर्मरणमा जान्छ। जब दुर्मरणमा गए पश्चात ऊ के भयो भन्दाखेरि आफूले गरेका नराम्रो कर्महरूको आधारमा ऊ प्रेतत्व योनिलाई प्राप्त गर्यो।
प्रेत भयो। अब सर्वप्रथम यो बुझ्नुपर्ने हुन्छ, अकाल गएका व्यक्ति पनि यदि उसित पुण्य प्रशस्त मात्रामा छ, राम्रो कर्म गरेको छ भने ऊ सद्गतिलाई प्राप्त गर्न सक्छ।
भनेपछि
अब यो पुरा प्रसङ्गलाई म जोड्छु है। त्यस्तो अवस्थामा उसको दुर्मरण भयो। अनि जब गोकर्णले यी कुराहरू थाहा पाए कि मेरो भाइ जो छ त्यो बित्यो, तर कसरी बित्यो भन्ने कुरा थाहा भएन, तर मरण भयो भनेर यदा कदा सुने पश्चात उनले गएर चाहिँ गयामा श्राद्धादि कर्महरू गरे।
हजुर,
फर्केर आउँदा फेरि आफ्नो घरको चाहिँ दैलोमा सोचे कि आज रात यहीँ बिताउँछु भनेर सोचेर दैलोमा बस्दा फेरि जो धुन्धुकारी थियो त्यसले के गर्यो भन्दाखेरि प्रेतत्वमा भएको हुनाले उसले कहिले भैँसीको, कहिले राँगाको अथवा कहिले स्यालको विभिन्न स्वरूपलाई धारण गरेर उसले चाहिँ गोकर्णलाई तर्साउन सुरु गर्यो। तर गोकर्ण ज्ञानी थिए, पुण्यात्मा थिए, जसको प्रतापद्वारा उनले हातमा कमण्डलु जल लिएर भने, हे प्रेतात्मा, त को होस्, तत्काल मेरो अगाडि हाजिर होस्, नभए यही जलद्वारा म तँलाई चाहिँ छेपेर चाहिँ तेरो स्वरूपलाई मैले अगाडि ल्याइदिन्छु भन्ने बित्तिकै त्यो विभिन्न रूप धारण गरेको चाहिँ धुन्धुकारीले आफ्नो दाईको अगाडि चाहिँ सम्पूर्ण वृत्तान्त बताउँछ र मेरो सद्गतिको कामना गर्नु, मैले घोर जीवनमा चाहिँ यति ठुलो पाप गरेको छु जसको प्रायश्चित्त छैन, जसले गर्दा मलाई यो प्रेतत्व योनि प्राप्त भएको छ। अब मेरो सद्गतिको कामना गरेर कुनै यस्तो विधिद्वारा मेरो सद्गति गराइदिनुहोस् भनेर चाहिँ कामना गरेको थिए। त्यस्तै प्रकारले चाहिँ जब कोही दुर्मरणमा जान्छ, सद्गति हुँदैन, त्यस्ता व्यक्तिहरू विभिन्न प्रेतत्वमा प्राप्ति गर्दछन्।
भनेपछि हामीले जो यो भूत प्रेतबाट चाहिँ मुक्ति पाउनको लागि के भागवतै गर्नुपर्ने भन्ने विकल्प चाहिँ तपाईँले बुझाउन खोज्नुभएको कि के हो?
मैले बुझाउन खोजेको शास्त्रले जुन कुराले शास्त्र
शास्त्रमा चाहिँ भागवतै गर्नु पर्यो। एकचोटि त्यस्तो भयो भने हामीले भागवतै लगाउनु पर्यो घरमा, अथवा भागवत गर्नु पर्यो, त्यो नै गर्नै पर्यो हामीले।
एकदम एकदम भागवत चिज यस्तो गरुङ्गो चिज हो र यसको यति धेरै महिमा छ जसले गर्दा फेरि ती सम्पूर्ण चिजलाई मुक्ति दिन सक्छ।
जस्तो जसको घरमा सद्गति भनेको जसको घरमा चाहिँ अकालमा मृत्युवरण गर्नुभएको छ त्यसको घरमा चाहिँ अनिवार्य भागवत गर्नु पर्यो। भागवतबाट मात्रै चाहिँ यो चाहिँ भूत प्रेत योनिबाट हामी चाहिँ मुक्त पाउँछौँ, मुक्त गराउन सक्छौँ, होइन त?
यस ठिक, एकदम सही कुरा। यसको प्र्याक्टिकल गरेको म स्वयं साक्षी छु।
हजुर
किन भन्दाखेरि हाम्रो घरको बाटोमा, ठिक बाटोमा, हाइवेमा अत्याधिक एक्सिडेन्ट हुने, अत्याधिक एक्सिडेन्ट हुने, आयो दिन महिनामा एउटा दुईटा एक्सिडेन्ट भएर मान्छे मरिहाल्ने, यस्तो एक्सिडेन्ट हुने, मान्छे मर्ने, यस्तो क्रियाकलापहरू अत्याधिक बढ्यो।
हजुर हजुर।
अब के हुन्छ भन्दाखेरि जो दुर्मरणमा गएको छ ऊ व्यक्तिले पनि अरूलाई तान्ने प्रयास गर्दछ।
त्यस्तो होइन, मरेकै ठाउँमा चाहिँ हामीले भागवत लगाउनु पर्ने हो कि अथवा घरमा
हामीले स्वयं लगाएर हेरेको यो कुरालाई प्र्याक्टिकल रूपमा मरेकै ठाउँमा त्यही रोडमै भागवत लगाइयो।
मरेकै ठाउँमा जो व्यक्तिहरू चाहिँ अकालमा मृत्युवरण गर्नुभयो रोडमै भगवत लगाउनु भयो, भगवत सामूहिक लगाउनु भयो, सामूहिक भगवत लगाउनु भयो।
सामूहिक 11 जना गुरुलाई राखेर
जस्तो चाहिँ त्यो भगवत लगाइसकेपछि तर्साउन अथवा चाहिँ त्यस्तो हुन छोडो कि के छ, एक्सिडेन्ट हुन छोडो,
हेर्नुहोस्, प्र्याक्टिकल एक्सिडेन्ट हेर्न एकदम कम भयो, लगभग तपाईँको होइन एक्सिडेन्ट भएर मान्छे मर्न कम भयो, होइन त्यस्तो होइन।
कम भयो कि एक्सिडेन्ट हुन छोडो? होइन, त्यो त अब ड्राइभरले गाडी चलाउँदाखेरि चाहिँ अब त्यो उ गरेर
यस्तो सुन्नुहोस्, एक्सिडेन्ट भएर बित्नु र अब त ड्राइभरलाई त थाहा छैन नि यहाँ भागवत लगायो भनेर त, हो कि होइन, ऊ त आफ्नै गतिमा चलिराखेको हुन्छ।
राम्ररी चलाउन थाल्यो होला नि। हजुर, त्यो त छैन छैन। हजुर हजुर,
तर त्यो त्यहाँ सामूहिक भागवत लगाए पश्चात लगभग 80% एक्सिडेन्ट भएर मृत्यु हुने क्रम चाहिँ एकदम न्यून भयो। कसैको एक्सिडेन्ट भयो भने हल्का चोटपटक लाग्छ, त्यो पनि वर्षमा एक आधा, जहाँ महिनामा एक आधा, महिनामा एउटा दुईटा हुन्थ्यो भने अब वर्षमा एक आधा कसैलाई चोट लागेर सामान्य रूपमा जान्छ।
हुन्छ हुन्छ। ल, म धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
हस्,
मनमा लागेका चाहिँ भूत प्रेतका बारेमा केही कुराहरू चाहिँ हजुरले मलाई बुझाउने कोसिस गर्नुभयो, मैले कति बुझेँ होइन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुमनजी, एउटा भयो।